लाइसेन्स निकाल, लाइसेन्स तनाव छ होला।
होइन भने
अब पुलिसै बोलाउनु पऱ्यो नि, बोलाउनै पर्छ बुझ्यो।
होइन क्या दाइ, सरी।
तिमीहरूको लाइसेन्स हेर्नै पर्छ मैले।
म लाइसेन्स देखाउँछु क्या दाइ, मेरो सब हेर्नु के
खोइ भयो हेर्छु प, त्यो 100 हान त बोलाउनु पऱ्यो। यस्ता मुला पक तिम्रो अब तिम्रो खाएको छैन भन्छ पहिला। ल ए, यो चेक गरेर यो
गर्नु क्या दाइ, जे गर्नु छ दाइ। प्लिज क्या, फर्स्ट टाइम भयो, म मिस्टेकले आएको थिएँ क्या, म सरी भन्छु। मैले हजुरलाई चिनेको छु क्या, राजेन्द्र खत्री, हेरिरहेको हुन्छु भिडियोहरू।
त्यो ड्राइभरले फोन लगा।
प्लिज।
होइन प्लिज, त्यो ड्राइभरले यो कसले तिर्छ यहाँ? यो 50,000 खर्च हुन्छ।
बाइक चाहिँ साइड लगाइदिनु एकचोटि उता।
पक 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 यो पनि खिच त यहाँको यो पोजिसन
यस साइडमा त।
अलिक ओभर स्पिड नै भयो।
ओभर स्पिडमा थियो बाइक उतै।
ए यो ढिल्याङ्गै म हामी त हेर्दा हेर्दा हान्थ्यो त बाँच्यो मुजीहरू।
ल साइडमा राख न, साइड लगाऊ जाममा।
चैत यहाँ राख त्यसलाई, यो नम्बर यो राख है। यो अलि यहाँ जाम किन गर्ने यहाँ त खतमै पारेन यिनीहरूले। ऊ यहाँ सिधै आएर स्पिडमा हानिदियो कि। अँ त्यो मोटरसाइकल यहाँ तानेर यता राखौँ त मोटरसाइकललाई बोल। यसो बाउहरूलाई बोलाउनु परिहाल्यो नि। सिधै हानिदियो नि स्पिडमा यहाँ बाँच्यो।
के कहिले?
पाक मान पाका बाउको सम्पत्तिमा मोज गर्ने यस्तै हो। यो छोड, यो छोड, यो तिमीलाई राइड गरे होइन? तिम्रो के नाम रे बा? यहाँ हेर, हेर, के हो नाम तिम्रो? हँ? अब तिमीलाई चाहिँ मैले छ नि, मैले पुलिस बोलाएको छैन खालि, किनभने तेरो घरको बोला तेरो ड्याडीहरूलाई हो तेरो, किन अब तिमीले त पैसा यो तिर्न सक्दैन मलाई थाहा छ
परिवारलाई बोलाउ न, घरको मान्छे बोलाउ। घरको मान्छे बोलाउ। अब
दाइ उता माथि प्रहरी बोलाइदियो।
होइन? उठे उठे राख, परेन परेन नगर, यो बच्चाहरूलाई नगर। पक हँ ल घुमाइ त्यहाँ राख, तेरो बाउ बोला यहाँ होइन।
आउनुहोस् दाइ, घुमाउँछु म, घुमाउँछु क्या यता। यो पकड
पुलिस त सकिहाल्छ नि बोलाउन, आइहाल्छ नि पुलिस त।
आउँछ।
किन पुलिसलाई त ठुन्छ अहिले पहिलेसम्म तिम्रो लाइसेन्स छ कि त्यो पनि थाहा छैन मलाई।
छ क्या दाइ, म देखाउँछु।
ल यहाँ आइज न, त्यहाँ आइज,
यो बाइक साँचो गरौँ दाइ, पहिला साँचो गरेर त राखेँ।
होइन, म कतै जाँदैन क्या दाइ,
पक्न त्यही छ, पक्न ऊ त्यहाँ राख पहिला, त्यहाँ राख।
पर्दैन क्या
तँलाई राम्रो भनेको मेरो कुरा सुनेर राख।
पुलिसलाई नबोलाउनु
ल ल त्यहाँ राख पहिला, त्यहाँ राख तँलाई, अनि त्यहाँ राख।
घुमाउन सडकको घुमा
के दाइ कहाँबाट
कहाँ कहाँ बिस्तार यो अब हाम्रो जग्गा हो नि त यो सबै, हामीले यहाँ आइरहेको बोल्छु भने
हान्थ्यो त्यसले।
त्यहाँसम्म यसको बाउको ढाड छेक्ने हो यार।
यस्तोसँग यो कम स्पिडमा थियो यो बाइक, कम स्पिडमा थियो
हँ डेन्जर भने यहाँ यसरी कहाँ हुन्छ यार हामी त।
हामी त स्लो थियो।
ल तिम्रो बुवाको कहाँ छ खोइ त्यो? हामीसँग मेडिसिन पनि छैन है।
तिम्रो कसलाई बोलाउने बोलाउ त,
तिम्रो बुवालाई बोला, अरू नबोला। तेरो बुवाले गाली दिन्छ तँलाई, तर तेरो बुवाले चाहिँ यस्तो एक्सिडेन्ट कसलाई हुँदैन, मेरो पनि भएको छ पहिला हो। तेरो बुवा बोला, यो बनाउनु भयो भने पुलिस बोलाउँदैन, बेकार तँलाई लगेर अलि जाग्छ बेकारमा। तिम्रो बुवालाई बोला, अनेस्टली भनेको मैले चाहिँ, न त बादी हो तेरो बाउ त आउँछ आउँछ, मैले बोला पनि पुलिसलाई भन्यो भने त पुलिसले बोलाइन्छ होइन, झुकाउँछ नै।
डाँडा पनि झिकाएको छ नि, डाँडा पनि झिकाउँछ, झिकाउँछ।
ल फोन गर, सबभन्दा राम्रो गर।
बोलाउ न बोलाउ, किन अब एक्सिडेन्ट भयो भनेर बोलाउ।
तँ मेरो छोरा जस्तो गरेर मैले भनिरहेको छु तँलाई चाहिँ हो, अहिले राम्रो भनिरहेको छ।
दाइसँग कुरा हुन्छ।
है बाबा बोलाउनु जोक
अँ बोला खुरुक्क तेरो बाबालाई फोन लगा।
ल पुलिस बोलाउनु नबोलाउने बोलाउनु पर्यो।
अँ पुलिस बोलाउने कि के हो? न त अहिले तुरुन्तै यहाँबाट आउँछ।
म हानिदिइहाल्छु नि फोन।
होइन पर्दैन।
अँ एकपल्ट हानिदियो त, अब यसले गरेन,
माथि
हजुर त्यहाँ बोलाउ बोलाउ बोलाएपछि दाइ आनन्द
हानिदियो। अँ
होइन म बोलाउँछु क्या दाइ,
हुन्छ।
हान होइन, हान्यो बाबा हान्यो बोला।
म बोलाइहालेँ क्या।
तर राम्रो कुरा गर्दाखेरि मानेस् त
बेलुक सेलुक लाइसेन्स छैन भने फस्छौ नि फेरि, त्यही भएर बाउ बोलाऊ।
छैन, यो त्यही त मैले भने योसँग।
बोलाउ
है बाबाको बोलाउ, पुलिस बोलाउनु।
कहाँ छ खोइ त्यो लाइसेन्स हेरौँ त।
बोलाउ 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 पहिला बोलाउ, अनि तिम्रो उपचार गर्नु।
नाम मनिष केसी, बाबाको नाम।
है दाइ यसो गरौँ दाइ, मेरो कुरा सबैभन्दा पहिला प्रहरी बोलाऊ, बाइक यहीँ राख्छ,
होइन होइन दाइ, प्लिज
अँ
अनि बुवा बोलाइसकेपछि कुरा भइहाल्छ, मुद्दा नलगाउला, कम्प्रोमाइज गरेर मिलाएर गरौँला, गाडी साडी बनाइसकेपछि बाइक साइक अलिक गरौँला, होइन
क्या, म बाबालाई बोलाउँछु।
पुलिसलाई इन्फर्मेसन गरेन भन्छ होइन?
त्यो गरौँ दाइ, यसो गरौँ सबभन्दा राम्रो त्यो। हजुर पनि हिँड्नु पाउनु भयो नि त होइन, त्यही भएर बोलाइदिउँ न।
हो भने अझै हाम्रो इन्टरभ्यू नै अब एक कल हान्नुभयो, हान हान्नु किन
होइन क्या दाइ,
हान हान भने एक्सिडेन्टमा बोलाउनु पर्छ क्या भाइ, तिमी
भन्दाखेरि होइन
पुलिस बोलाइहाल्छ अरे बाबालाई।
हजुरलाई हेरेर
उपचारै गर्नु गए पनि त तिमीलाई सोधिहाल्छ नि कहाँबाट के भयो सोध्दैन, सोधेपछि तिमी
हो
होइन क्या म।
फसिहाल्छौ नि।
लाइसेन्स छ कि छैन खोइ कहाँ छ देखा त। अँ होइन त
पुलिसले जे भन्छ त्यही हुन्छ नि।
तिम्रो गल्ती भएपछि तिमीले बनाइदिनु पऱ्यो, सबै बनाइदिनु खर्च बेहोर्नु भएपछि सबै तिमीलाई
त्यति मैले त खालि त्यतिमै अब यो मेरो गाडी त थन्क्यो नि, अब यो
सुत्ता सुत्ता चल्दैन, थन्किनु दाइ, चढेर हिँड्नै पाउनु भएन नि होइन।
छिर्नै पाउने, यहाँ छिर्ने यता तानेर छिरेछु।
त्यो गर छिटो बोलाउ।
बुवा बोलाऊ, त्यो कुरा मिल्दैन भने यो प्रहरी बोलाऊ, प्रहरी बोलाएपछि कुरा मिल्छ।
अँ हजुर, यस्तो स्पिडमा थियो कि बच्यो, ज्यान बच्यो, ठुलो कुरो हो तिनीहरूको होइन।
हो
ज्यान
ज्यान यस्तो मजाले आएको यिनीहरूले।
बाँच्यो ठुलो कुरो।
अङ्गभङ्ग भएन अचम्म।
अघि एउटा पनि त्यहाँ पनि यसरी गएको थियो एउटा बाइक, त्यो चाहिँ थल्लियो, यो
हिजो भने दाइ अस्ति
98 लाइसेन्स छ कि छैन?
मलाई चाहिँ रमाइलो हामी एक महिना त्यतै गऱ्यौँ।
लाइसेन्स भएन भने त जान्छ फेरि तिमी। हेलो, हजुर हजुर बाबु, तिम्रो शुभ नाम के? म राम खड्की बोलेको हो, एक्सन डाइरेक्टर, फाइदा एक्टर, कलाकार। तपाईँको छोरा बाँच्यो, मेरो गाडी कुच्याइदिएर यहाँ अहिले यो पुलिस त बोलाएको छैन मैले, खालि तपाईँलाई पहिला बोलाएको होइन। पुलिस यहाँ यहीँ रहेछ पुलिस, मैले नबोलाइदिएको, बच्चालाई फेरि टेन्सन हुन्छ किन हामी बाउ हो नि त हो। यो चाहिँ कहाँ भन्दा कालोपानी जाने बाटोमा हामी छौँ यहाँ अहिले। यहाँ इन्टरभ्यूलाई बिस्तारै गरेर ड्रेङ हानिदिइहाल्यो, बाँच्यो। यो एक्सिडेन्टको हिसाबमा त खुट्टा सुट्टा सब उड्नु पर्ने हो। तपाईँ यहाँ आउनु पऱ्यो एकपल्ट। पुलिस बोलायो भने पुलिस केस त हुन्छ हुन्छ, प्रहरी पनि छ, मैले नबोलाइदिएँ, पहिला बुवालाई बोलाइदिउँ भने कि।
मान्छेलाई खासै केही भएन भन्नु न, फेरि आत्तिलो।
यहाँ अहिले त्यति आत्तिनु परेन, यहाँ एक सानोतिनो अब एक्सिडेन्टमा घाइते को हुँदैन र, तर गाडी चाहिँ क्षति भयो होइन। अनि बाबाहरूको हल्का यहाँ चोट छ, यहाँ व्यञ्जन पनि छैन मसँग त, फेरि टेप छ तिमीसँग।
छैन। ओके
ल हजुर चाहिँ यहाँ पाल्नु त हजुरलाई त मैले एकदमै राम्ररी रेस्पेक्टै गरेर भन्दैछु, किन पुलिस केस गऱ्यो भने त अब त्यसै पनि केस हुन्छ होइन। बच्चाको लाइसेन्स छ कि छैन मजाले हजुर एकपल्ट यहाँ पाल्नै पर्ने भयो, मजबुरी। यहाँ म यहाँ इन्टरभ्यूलाई यहाँ कालोपानीका जान लाग्यो, मेरो गाडी नै कुचेदियो। यहाँ गाडी कुच्यो त कुच्यो, बस्यो ठुलो कुरो, पछार्यो। यहीँ स्पटमै छौँ, यहाँ हामी खिची पनि रहेछौँ, हाम्रो अहिले इन्टरभ्यू चलि पनि रहेछ यहाँ। हजुर पाल्नु पऱ्यो। ल हजुर, यो बाटोमै छौँ है हामी, कालोपानीसम्म पुग्नु पऱ्यो। स्विजरल्यान्ड चौरको अलिकति यता हो, विन्ध्यवासिनी मन्दिरको साइडमा रोडमै छौँ, रोडमै।
हिजो आज लाग्छ नि
बच्चा सेफ छ भने यहाँ मर्छ है म
मरिसक्यो नि दाइ, मरिसक्यो। ढुङ्गा डाको भाइ पहिला सुरु भयो उहाँ तल माथि, त्यसपछि तल त्यो मेटेरी
यति सानो बाटो छ, यसरी स्पिडमा भुइँकेर आउँछ अनि सिद्धिहाल्यो।
मोटरसाइकल कहाँ निमुठे पुग्छ के मेरो सानो चिजले हो।
होइन दाइ, आफ्नै गल्तीले घरमा बाउले गाली गर्छ, पैसा खर्च भयो, कहाँ जान लाग्यो, गाई जान लाग्यो मान्छेलाई पनि बेकार।
मेरो अब यो एक हप्ता मेरो गाडी होइन, अब रकी लिएर हिँड्नु पर्ने भयो अब, हो कि भन्नु त।
के पनि दाइ
यो अझ यो सब नभइकन हाड मेरो रकी भएको भए यो म भित्तामा हो।
गइहाल्थ्यो नि दाइ, त्यो जान्थ्यो नि, रकी भए त्यो जान्थ्यो।
यहाँसम्म यस्तो कोता रहेछ।
काम लाग्छ
पवन कति स्पिडमा थियो त त्यहाँदेखि हानेर यहाँ टर्न गरेर लास्ट कुदाउँथ्यो क्या।
ल्याउ न कालो पानी कहाँ झन् आज अब यो इलेक्सन भयो होइन, कालो पानीले वीर लड्यो
पुरै टेन पेन्ट एकभन्दा माथि खर्च आउँछ।
कहाँ हो त्यही त हो, यहाँ बर्बाद हो।
कहाँबाट के
ओ स्विजरल्यान्ड चौरको छेउमा छु। अनि बिचरा गफ गरेँ अगाडि यसो गरेर आएको त झिरिङ छैन।
हामी त 10को स्पिड पनि थिएन मलाई।
यस्तोमा कसरी चलाउनु दाइ?
मलाई यहाँको अफसोस के बुवा चाहिँ को हो पहिला भन्नु बुवा। ए ल भाइ यस्तो बुवाको चाहिँ भएर मैले पुलिस नबोलाइदिएको हो। सबभन्दा ठुलो कुरो के भने यो बस्यो,
बच्यो।
ठुलो कुरो बस्यो है। अब मैले के भयो भने यो सोरुममा लग्यो भने तपाईँको लाखभन्दा माथि जान्छ यार, मलाई थाहा छ। म सोरुममा लाँदैन, मलाई थाहा छ कि सोरुमले सबै त्यो लिन्छ यो लिन्छ, त्यो मुजी चोरहरू डाकै डाको हो नेपालमा चाहिँ। मैले एकजना चाहिँ सस्तोमा राम्रो गरेर मेरो पनि जस्ता थियो देखोस् 19-20 पनि मतलब भएन क्या मलाई चाहिँ। यो अब यो अगाडिको पार्ट छ नि सबभन्दा मलाई थाहा छ, यो फोर्ड गाडी भनेको मैले सबभन्दा महँगो सामान हो। यसमा चाहिँ फोर्ड गाडी किन्ने मान्छेले सामान ठेक्नै सक्दैन है। अब यो एउटा कति पर्छ होला भने मेरो विचारमा पछि यहाँ यो उडाएर यहाँ ऐना हेर्नु, यहाँ यसरी हान्यो कि बटारेर यो एजमा बटारिन्छ कि। अब मलाई चाहिँ के छ भने अब सोरुम गएर सबै कलर गरेर पनि परेन, नगर्नु, तपाईँ पनि दुःख म पनि दुःख गरेको हो। यो पार्ट बनाएर यो राख्नु पऱ्यो। अब यो ढोको खोल्दैन हेर्नुहोस् है, यति नै हो। तर चाहिँ जे होस् अल्कोहल खाँदैन रहेछ कि, खाएको भए चाहिँ यसरी माको चाहिँ मर्ने मलाई पनि तनाव हुने छैन। छैन यो बच्चाहरूलाई खाएको छैन है। म यहाँ थिएँ, म यसरी हो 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 म यहाँ थिएँ कि ट्र्याङ हानेर हानिहाल्यो भने अचानक ट्र्याङ हानिहाल्यो, मैले छिमेकी पनि गर्न पाएन।
उताबाट यता आइरहेको
तपाईँ फेरि स्पिडमा पनि थिएन रहेछ नि।
हाम्रो 10को थियो होला स्पिड।
होइन म त रुख गर्ने आएको थिएँ नि, यो बाबु यहाँदेखि यहाँसम्म हो भनेको थियो। यहाँ हानेर त्यो मेरो त यहाँबाट उछिटाइदिइहाल्यो, त्यहाँ गरेर ल हेर्नु त। रुटसँग मतलब भएन क्या यार, तिमी रुटको कुरा गर्ने मसँग, म राम्रो अनेस्टली कुरा गरिरहेको छु भाइ, रुटको कुरा होइन। तेरो छोरा बाँच्यो आज मर्थ्यो मलाई, सबभन्दा ठुलो कुरो त्यहाँ जाऊ। म एकदम जेन्टलम्यान भएर पुलिस बोलाएन मैले, अघि नै यहाँ राखेर मैले हामीले खिचिरहेको छ भिडियो
सबै भाइहरूले यहाँ अरूले देख्ने नि, सबैले गल्ती भनेर सबैले बोलिसकेको छ।
होइन, हामीले हाम्रो त इन्टरभ्यू खिचिरहेको छ नि, अझ ओ त्यो भाइ आएर खिचिरहेको छ, तपाईँ हेर्नु, मैले एकदम राम्रो भनेको छु भाइ।
हो कि होइन? किनभने बाउलाई कहाँ अब म यहाँबाट यो भनिरहेको छु, प्र्याङ हानिसक्यो त।
यसरी आउने नै होइन नि, यहाँ त्यसरी आउने होइन। स्लो आएपछि हामी पनि यही बाटो हिँडिरहने हो नि।
स्लो आएपछि केही पनि हुँदैन होइन। बाइक त त्यहाँ पुग्दैन, आइहाल्छ।
त्यो बाइक बाटो छोड्यो।
अब तिमी राइट रङ हेर्ने हो भने म अहिले पुलिस बोलाउँछु, राइट रङ त्यहीँबाट आउँछ फेरि, अनि म फेरि सोरुम लान्छु फेरि।
हानेपछि तिराउनु पऱ्यो नि।
होइन, सोरुम लान्छु, मलाई सोरुम लान्छु भनेको मैले त अझ सोरुममा त 1.5 लाख रुपियाँ जान्छ फेरि,
ए अहिले
दाइले समझदार होइन, अब बुवालाई
नजाओस् भनेर मैले अझ भनिरहेको छु। मैले कल गरेर बोलाएको अझ।
उहाँले भनेर ठिक छ, मैले पनि
दाइले के भन्नुभएको भने
हेलो,
तपाईँ बुझ्नु अब केटाकेटीको
फुल खिच्दिनु, फुल फुल। अब यिनीहरू गाँजा साजा पनि लिन गएको हो कि मास्टरै के थाहा, अब त्यो चाहिँ तपाईँको गर्नु, तपाईँले
मैले हामीले सुन्नु न, हामीले उसलाई डक्टर सुन्नु न बाबु,
कुरो त तपाईँको किन जानु त्यो कुरो नगर्नु, तपाईँलाई मलाई थाहा छ त्यो कुरो बुझ्नु भएन।
होइन, त्यस्तो हो कि भने हेर्नुहोस् भनेको तपाईँले आफू भन्नु।
म पनि जिम्मेवार व्यक्ति बुझ्नु भएन, म जिम्मेवार व्यक्ति त्यसमा
एउटा हानिदिउँ न
आइज आइज,
लिन गएको कलङ्की जान्छु भनेर आएको बच्चा यहाँ आएपछि किन गयो भनेर चाहिँ मैले तपाईँले सचेत गराइदियो हो क्या, सचेत गराइदियो हो।
घुम्न होला, घुम्न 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 होला, बुझ्नु भएन।
जान्छ जान्छु सेल्फी हान्नु नि त दाइ।
छिटै पुलिस बोलाउँछु म पहिला सुरुमा।
होइन भाइ, पुलिस पनि एउटा कुरा एउटा
यहाँ हामीसँग भिडियो छ, हेर एउटा मेरो छोरा एक्सिडेन्ट हुँदाखेरि पुलिसले आएपछि मेरो छोरालाई के गर्यो, मैले कति पैसा तिर्यो, त्यो मैले बुझेर बाउको पीडा बुझेर मैले तपाईँलाई कल गरेको। तपाईँको छोरालाई घरै माया थिएन, नबोलाउनु अङ्कल, पुलिस बोलाउने कि त दुईजनामा एउटा बोलाउनु पऱ्यो, त्यो अब बोलाउनु पऱ्यो होइन?
भिडियो छ भन्ने हो।
हजुर भिडियो छ
एउटा
होइन, यही छ नि, भिडियो छ नि, पक्कै यहाँ अहिले यो त हामीले खिचेर यो त अपलोडै हुन्छ नि यार।
खोइ देखाउनु त, बाइक देखाउनु, बाइक देखाउनु। एक्सिडेन्ट भइरहेको त भिडियो खिचेको छैन।
होइन परेन भाइ, तिमीलाई किन देखाउने भने यहाँ हामी मैले बोलाएर चाहिँ बाउलाई यहाँ आएछ पुलिस। उनीहरू यहाँ सुन न, ऊ जो तिमी करायो नि उसले फ्रस्ट्रेट भएको यहाँ निकालेर लगाइदिएँ हामीले अझ, किनभने बच्चा ठिक छ नि त, 60-70मा छ भने
त्यो थियो 60-70 थियो।
बनाउनु कुरो त बनाउनु पऱ्यो नि त, बिगार्ने ड्याङ्ग हान्ने कि दबाई दिनु हुन्छ त। बाँध्यो मान्छे, त्यो ठुलो कुरो हो होइन दाइ?
हो त नि।
मान्छे बाँध्नु ठुलो कुरो हो क्या त्यो त।
बच्यो, म खाएर आयो भए त खुट्टा सुट्टा भाँचेर ठाङ ठाङ हुन्थ्यो, मैले राखेर पुलिस बोलाइहाल्थेँ, मैले पहिला हस्पिटल लान्थेँ बचाउनु पर्नेलाई।
अब बन्छ, बनाउनु पऱ्यो। अब नयाँ गाडी छ, नयाँ गाडी छ, बनाउनु पऱ्यो। साह्रो भयो गाडी लगाएर के गर्नु।
ओके, म पनि निमोठेर एक्सिडेन्ट भएको मान्छे हो होइन। त बज्यो, मैले तँलाई पुलिस केस नगरेको कारण के भने तिम्रो बाउ बोलाएको के भने त्यो झमेलामा म परिसकेँ के बाउ, मेरो छोराहरू एक्सिडेन्ट भएर पुलिस केस गरेर बनाइदिन्छु भनेर पनि नहुने गरेर जति चाह सोरुममा लान्छ नलग्न भनेर सोरुममा गएर पनि तिरेछु। किन हामीसँग भिडियो खिचिरहेको छ, सुरुै खिचिरहेको छ हामीले छ। राइट र रङको कुरा गर्ने हो भने स्पिडको पनि कुरा हुन्छ बाबु। यहाँ मैले एकदम जेन्टलम्यान कुरा गरिरहेको छु, किन बाउहरूले दुःख गर्छ, गाह्रो छ बाउहरूलाई चाहिँ। यो तिम्रो लागि लेसन हो, तिमी भाँचेर खुट्टा भाँचेर ड्यामेज भएको भए अहिले तिमी हस्पिटलमा हुन्थ्यो, म लिएर जान्थेँ तिमीलाई पैसा, मेरो मानवताको धर्म तिमीलाई त्यहाँ लाने हो होइन। पुलिस बोलाइहाल्थेँ, यसो यसो भयो भने चाहिँ लगिहाल्थेँ मैले होइन।
चोट लागेको छ अन्त पनि छातीमा लागेको छ नि यता त केही
तर तिमीहरू एकपल्ट चेकअप चाहिँ गर बाबु, नराम्रोसँग पछारेको छौ तिमीहरू होइन, खाएको छैन त्यो ठुलो कुरो हो। त्यो एकदम राम्रो, त्यो त राम्रो।
खाँदैन भाइ, खाँदैन। आज घुम्न भनेर एउटा आएका हुन्
मैले पहिला भने यसो हेऱ्यो, मलाई चिन्छ अङ्कल भन्यो, ओके लाइसेन्स छ कि छैन, लाइसेन्स नभएपछि झन् डेन्जर हुन्छ मलाई चाहिँ।
लाइसेन्स नभए म दिन्नै थिएन बाइक होइन।
होइन होइन, लाइसेन्स नभएको मेरो मान्छे फसेर मैले वीरगन्जमा गएर लाइसेन्स लिँदैछ भने त्योभन्दा अगाडि 2 लाख खर्च गरेर लिँदैछु।
यो कन्डिसन मैले भोगेको छु।
लाइसेन्स छ भने ठिक छ, देखा पनि छैन तिमीले, हो छ छ भने देखा, मैले हेरेन नि त। लाइसेन्स भनेको त्यो लागि भोलि पुलिस बोलाउनु जस्तो भइसक्यो, पुलिस बोलाएर त लाइसेन्स खोइ भन्छ, बिलबुक खोइ भन्छ, बिलबुक कहाँ छ?
छ घरमै छ।
बिलबुक लिएर हिँड्नुपर्छ आजकल फेरि
स्पेसली बिलबुक बोक्नै पर्छ लाइसेन्स।
होइन। उनीहरूले उसको गाडीबाट निकालेर भाइ कुरा गरेको छ नि, राम्रोसँग गरेको तिमीलाई भने भाइ उनीहरूले निकालेर दाइ मसँग छ भनेर पहिला पट्टि लगाएर त बच्चाहरूलाई
हाम्रो बाइकको फर्स्ट किट झिकेर मलाई
लगाइदिएको उनीहरूले त अझ त्यसको लागि अझ बसिरहेको छ त्यहाँ। इन्टरभ्यू त एकतिर गइहाल्यो नि अब आजको
धेरै उ गर्नुपर्ने पनि छैन, अब पुरा टुङ्गाएर।
छैन। त्यही मैले भनेको अब किन बेकारमा यो अहिले के होइन, पुलिस बोलाइहाल्छ, पुलिस बोलाएपछि पुलिसले त बिल बुक र सबै निकाल भन्छ, ल चेक गरौँ भन्छ।
अनि ठिक छ के अरे अब मेरो बाइक क्षति छ होइन। अब यो रङ राइटको कुरा मलाई थाहा भएन होइन, मलाई थाहा भएन नि त त्यो कुन तरिकाले अब तपाईँले आउनुभएको थियो, कुन तरिकाले खेलाइरहेको
त्यो बाइकसँग मतलब भएन कि म भन न, तिमीलाई त थाहै छैन नि यार। मैले त उहाँ त ड्याङ हाने, मलाई त म त झस्केँ भन्नेछु त।
त्यो कन्डिसनमा अब यिनको हेल्थको कुरा छ होइन, के भएको छ यिनीहरूलाई चेक गर्न बाँकी नै छ हो कि बुझ्नु भएन।
त्यो त गर्नै बाँकी छ। पहिल्यै सुरुमा मैले भनेको
अब यिनी बाइकमा जुन जुन आउटसाइडमा यो अहिले त भरम गाडी हो, सेफ्टी बाइकमा छैन होइन, यिनी पछारेको छ गाडीमा, अब के भएको छ भन्ने कुरो तिनीहरूलाई हेर्न बाँकी नै छ होइन, म लान्छु हस्पिटल होइन।
त्यो त भनिरहेको छ त, त्यो त गर्नै पर्छ तपाईँलाई, किनभने भोलि तपाईँको हो बच्चाहरूलाई केही नहोस्, किन फ्युचर यिनीहरूको छ साला होइन। बाबुआमाले दुःख गर्छ, बच्चा हुर्काउँछ साला, बच्चाहरूले यस्तो गरिन्छ, लुलो लङ्गडो भयो भने जिन्दगीभर पाल्नुपर्छ फेरि याद गर्नु हो कि होइन। बाइकमा त नेपालमा बाइकै हुँदैन कि हो भने सेफ्टी नै छैन यार।
अब सजिलो छ, बोक्नु पर्ने होइन, बाइक ट्रायल दिन अगाडि बोकाएर लानुपर्छ भन्छु म त एक बेलामा, कहाँनिर मात्रै पुग्छ। ओभर स्पिडमा हान्यो भने के
त्यसमा अहिले होइन, हजुरले हाने उसले हाने भन्ने कुरा दुइटा
त्यो कि मैले सिधै भने नि, यहाँ हानेर यहाँ अनि दनक दिएर चाहिँ अनि त्यहाँ गएर पछाडि भने के स्पिड नभएको भए त यो एक्सिडेन्टै हुन्थेन भने।
पछाडिको पाङ्रा यहाँ थियो, अगाडिको पाङ्रा यहाँ थियो कि। स्पिड नभए छल्न सकिन्थ्यो, छल्न सक्यो भएदेखि केही हुँदैन।
यो ठ्याक्क भयो भने टर्निङ भयो नि त, खतरा हुन्छ कि।
टर्निङमा त्यो 50 कुदाउने नि होइन नि,
मैले झपाक यस्तो आयो गोली जस्तो आएर ऱ्याङ हानिहाल्यो ल,
के हो क्या हामी त हेरे बाइक होइन, बाइक भयो त राजा।
हजुरको कतिको स्पिड थियो?
मैले त ब्रेकै हान्नु परेन नि, यहाँ छँदै छैन नि कहीँ।
मुनि लगै भित्र छिरेर जस्तो सर, यो नि भित्र छिरेको छ कि, यो नि भित्र टायर पनि हेर्नुपर्छ।
भित्रको
टायर त परेन होला, चक्कामा हानेन, यहाँबाट उसले ह्यान्डलले हानेर यो पनि उडाइदिइहाल्यो।
यहाँदेखि दशहरी चाहिँ सुरु भयो कि डढाम।
ठुलो कुरा।
मैले तँलाई दनक दिने, अनि मैले चाहिँ स्वास्थ्य मैले हेर्नु परेन भने दनक दिनेले हेर्ने कि दनक नदिनेले हेर्ने?
अनि दरक दिने को भयो त?
यहाँ म तेरो छोराले दनक दिने त गाडीमा, अब ऊ लड्यो त्यो हेर्नुपर्छ, तेरो छोरा हो।
हजुरको यसरी
मैले त एउटा के भने नि, एउटा मानवताको नाताले तिमीले मेरो फिल्म हेरेर रायन खड्की बनायो भएर मैले स्पेसली तिम्रो छोरा नमाने पनि अङ्कल नबोलाउनु, पुलिस नबोलाइनु अङ्कल, बाबु म मेरो छोरा पराखेर मैले भोगिसकेको छु।
अनि पुलिस बोलायो भने फरक परेन, केस घटेपछि बाध्यता हुन्छ होइन है। अब अलिकति तपाईँको ठिक छ होइन, परे पनि अब आवश्यक पऱ्यो भने बोलाउला पनि केही भएन त्यसमा होइन, तर एटलिस्ट
बोलाउनु त्यसै, बोलाउ बोलाउ न, होइन त्यो होइन तिमीले बोलाउ, अझ त म भन्छु तिमीलाई दिन्छु अप्सन। अँ ल ल ल ल
सरलाई
ए आर्मी हो, म ह्यान्डओभर गरेँ हो, ह्यान्डओभर सकेन होइन, ओके तपाईँले सक्दैन, it's okay.
केस हुन्छ। हजुरले चाहिँ यति चाहिँ होइन,
तपाईँले यति भन्नु नै मलाई पुग्यो कि नेपालीहरूको आर्मीको स्यालेरी कति गाह्रो छ, मलाई थाहा छ कि यार, मलाई थाहा छ कि म फाइट गरिरहेको छु नेसनसँग do and डाईमा, सक्दैन it's okay.
हजुर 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 भएको छ। हजुर हजुर छ
तर तपाईँले तपाईँको छोरा बिगार्छ कि होइन, तपाईँले सक्दै सक्दैन, यो उसको लागि फर्स्ट खुड्किलो हो कि तपाईँले पनिसमेन्ट गऱ्यो भने यसले फिल गर्छ, ए मैले गर्दा मेरो ड्याडले पैसा तिर्यो, म I have to earn money, म त डिसिप्लिन जानुपर्छ, मैले यो गर्नु भन्छ।
यसलाई मैले यसलाई
तपाईँ चोखिन खोज्यो भने that's all. यो हो, मैले तपाईँलाई एउटा छ नि, तपाईँलाई दिन लागेको होइन, तपाईँको छोरालाई दिन लागेको, यसले कमाउँछ, ए ड्याड मैले खर्च गरेको छु, मैले गर्दा भएको dad I will pay, I will earn money भन्ने यो राइट वेमा जान्छ। तपाईँले यसरी म मेरो छोरा हेर्छु, तपाईँ छोरा तपाईँ हेर्नुपऱ्यो, म हेरिदिन्छु नि, अहिले लान्छ नि म हस्पिटल फुल चेकअप बढी होल अहिले डक्टर छ 10 मेरो, म फोन गर्ने बित्तिकै त्यहाँ फ्री चेकअप हुन्छ बाबु।
ठिक छ त, अब आउनु
तपाईँ आफ्नो इज्जत नफाल्नु क्या, एउटा आर्मीको इज्जत नफाल्नु,
यहाँ बाइक
तिम्रो मात्रै कुरो धेरै हुँदैन, नत्र भने थानामा जानुपर्छ, लाइसेन्स होला नहोला के होला, त्यो पछाडि के छ फेरि हो कि भने भोलि लाइसेन्स भएन भने के गर्ने भने के
सुन्नु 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 नानीलाई यहाँ लाइसेन्स नभए छ, लाइसेन्स नभए गाडी थिएँ मैले देखाएँ त
हो, कहाँ छ देखाएन त यार, होइन यहाँ देखाएर हुन्छ र तपाईँ लाइसेन्स बोक्ने कि छोरा भयो, यो ड्युटी हो।
छोराको
तपाईँ भोलि आर्मीमा जाँदाखेरि मेरो लाइसेन्स गरेर तपाईँ छोरा लाइसेन्स लिएर देखाउने हो र खै?
होइन, उसले आफूले बोकेर आएको छ होइन, उसले आफूले बोकेर हेर्नु न, उसको मोबाइलमा छ लाइसेन्स, च्याट चिटको भएको छ कि स्मार्ट लाइसेन्स छैन, आएको छैन उसको होइन। उसले लाइसेन्स निकालेको 1 वर्ष 2 वर्ष समथिङ भयो, 2 वर्ष ल्याएको छैन, स्मार्ट लाइसेन्स आएको छैन होइन, कागज
अनि स्मार्ट लाइसेन्स लिएपछि त लिनु परेन। अनि मैले तपाईँ अहिले चाहिँ त्यही यो ब्यारेकमा छिर्नु पऱ्यो भने तपाईँले चाहिँ भाउजूको मेरो नायक छ भने दिन्छ
मेरो कुरा
होइन? यहाँ सुन्नु, तपाईँले मलाई यो राम्रो भने हेर, 10-20 हजार कुरा होइन कि, तपाईँले यो गऱ्यो भने तपाईँको छोरा धेरै ठुलो लेसन पाउँछ। तपाईँले गरेन भने त्यो तपाईँको छोराले योभन्दा ठुलो एक्सन गर्छ। यो मेरो वर्ड हो तपाईँलाई।
ठिक छ।
तपाईँको जाला स्यालेरीमा आधा जाला होइन?
यसलाई मैले
तपाईँले चाहिँ म मेरो छोरा हेर्नु, तपाईँको छोरा तपाईँ नहेर्नु, म फुल चेकअप गराइदिन्छु यार।
मेरोलाई छोरालाई मैले नहेरेर को दाइ होइन, होइन म पनि लान्छु, मेरो पनि अब हस्पिटल गर्नै पर्छ नि होइन, त्यो होइन।
मान्छे अहिले फोन गरिदिन्छु 5 जना डाक्टरलाई, फ्री छ यहाँ अहिले, मैले फ्री चेकअप। अनि त्यस्तो नभन्नु न मेरो छोरालाई हेर्ने, मेरो मोटरसाइकल बाइक बनाउने यार, त्यस्तो कुरा नगरे क्या एउटा अफिसर भएर यार, प्लिज। त्यसो न मैले तिमीलाई अझै सरी तिमीलाई भन्छु, म त राजासित गाली दिइरहेको हुन्छ कहिले काहीँ त, माइन्ड नगरिनु प्लिज। मैले के भने एउटा पनिसमेन्ट दिने वे चाहिँ हुनुपर्छ छोराहरूलाई कि, त्यस कारण तपाईँ 50% गरेर देखिस् होइन भने यस्तो पनिसमेन्ट हुँदैन हुँदैन, नो वे।
पनिसमेन्ट दाइ यसको स्वास्थ्यदेखि लिएर सबै बेनिफिट भइसकेको छ नि दाइ यसको होइन, तपाईँको होइन
पुलिस केसै गरिदिउँ, ल जाउँ जाउँ, पुलिस केसै गर्नु जाउँ, त्यही जाउँ। अब योभन्दा ठुलो के गरेँ नि मैले, हजुरहरूलाई बोलाएन 2 घन्टा कुरेँ होइन, अनि उहाँलाई बोलाएँ, त्यसपछि पनि बाध्य भएर बोलाएँ, जाउँ अब।
त्यसमा
तिम्रो ड्याडले हेर कति प्रब्लम रहेछ बुझ भाइ, हो तिम्रो ड्याडले I'm sorry दाइ म सक्दैन भन्यो, कति टेन्सनमा होला तेरो ड्याडी। मैले के गरेँ भने मेरो 40,000 जान्छ मलाई थाहा छ, मैले तेरो लागि गरेँ, किन गरेँ भने तेरो परिवारहरूले सबैले मलाई हेरेर रायन खड्की बनाएको छ कि, त्यतिमा मैले छोडेको। मेरो पनि दुःखको पैसा हो बाबु, I have no चाहिँ चिटिङ मनी के हो। तिम्रो ड्याडीले भने नि आज तेरो ड्याडी यहाँ आएर चाहिँ भन्नु भनेको कसको इन्सल्ट हो बाबु। अब यसलाई लेसन लिनु, गो हेड, त्यही भन्छु म क्या। मैले सोचेँ अब के गर्ने, नेपाल सरकारमा जागिर खाएपछि बिग प्रब्लम भनेको यही हो, स्यालेरीले घर हेर्ने कि। त्यही भएर मैले आर्मीलाई पुलिस फोर्समा चाहिँ तलब बढाइदिनु गाह्रो छ उनीहरूलाई भनेको। छोराले रियलाइज गर्यो बाउले सक्दैन पैसा दिनु भने मैले सोचेँ अब के गर्ने त, अब नो वे, म 40,000 म खप्छु, अब म फेरि दुःख गर्छु।
धन्यवाद दिनु ल सबैले।
ए ल ल ल ल।
भात छ त्यो यार, सक्दैन बाउले। यो प्रब्लम छ कि नेपालमा छ कि। अब माथि जाने, माथि जाने, कहाँ छ त्यो,
बाटो यता दाइ तपाईँले गाडी घुमाएर यता पछाडि जाँदैछ, त्यो बाटामा रोकेको छ उसलाई पनि।
कहाँ? बाबु म माथि इन्टरभ्यूलाई जानुपर्ने छ, यो मैले तक्राएँ हजुरलाई है, यो एकपल्ट गएर त्यो लिएर माथि आइदिनु।
सरी भन्नु बाबु होइन, पछि पनि
त्यो ट्राफिकलाई लिएर आइदिनु।
होइन त्यो बिल बुक
बिलबुक कहाँ छ?
दाइ त्यो उसँग छ
ट्राफिकसँग छ।
त्यहीसँग लिनु पऱ्यो नि बिल बुक त।
हुन्छ, दाइलाई बाइकमा लिएर जाउँ नि त।
होइन होइन, मै गाडी लिएर उतै जान्छु, ल जाउँ, उहाँ वेट गरेर हो, ल जाउँ जाउँ, तपाईँ रोक्नुहोस् त, म गाडी घुमाएर आउँछु।
हजुर
ल अब जाउँ। र मैले यही त बोलिरहेको छु त, अहिले चाहिँ स्यालेरी बढाइदिएबाट अब फेरि अब यो थप्छु, अब बाले अहिले मेरो त्यही इन्टरभ्यू हो, यस्तो यस्तो प्रब्लमहरू हुन्छ।
हजुर हजुर। ए यहाँ, ओ यहाँ,
मैले अब ऊ भनेको थिएँ बाबुलाई, होइन यो यङमा यो एजमा तपाईँले पनि गरेछ, मैले पनि एक्सिडेन्ट गरेछु होइन, अब रियलाइज गरेँ, तिमी बस्यो, तिमी चेकअप गर, अब हुन त आर्मीमा पाउँछ, पाएन भने मेरो नम्बर लिनु, म त्यहाँ फ्री चेकअप छ कि, मेरो डक्टरहरू दर्शन छ कि, म सोसियल वर्क पनि गर्छु नि है।
यसलाई मैले हेर्नुहोस् अब केटाकेटी हो, दाइसँग सरी जे पनि
98 5 10 37 6 53 बाबु, यो यता राखिदिनु। बिचराहरूलाई के भने
म 10 37।
6 53। हजुरको त अघि मैले नम्बर सेभ गरिसकेँ जस्तो लाग्छ।
ए हजुर, म पनि होइन हजुरसँग मैले अस्ति भने थाहा पनि मैले भेटेको छु होइन, एक धेरै धेरै गर्व लाग्छ बोल्न लागि होइन, तर अब कारणवश भयो, अब पीडा हुन्छ सबैलाई होइन, समस्या
होइन सबैभन्दा यो तपाईँले चाहिँ मैले यो अहिलेको जतिले प्रब्लमहरू हो कि यो, ल एकदम
अवश्य है।
हुन्छ ल, भिडियो हाल्दा केही फरक पर्दैन नि।
परेन परेन।
हुन्छ ल, हामी फेरि भेट्नुपर्छ।
ओके मेरो भाइ,
ल ओके ओके ल है।
ल कान्छा, हामी फेरि भेट्नुपर्छ एक दिन होइन?
ओके।
हजुर म कल गर्छु।
राजेन्द्र दाइ, तपाईँले कति ठुलो दिल राख्नु भएको हेर्नुहोस् त, यत्रो गाडी एक्सिडेन्ट गरेर हिँड्दा हिँड्दै हाम्रो केही गल्ती छैन यो गाडीको, तर तपाईँले त्यो गाडीको हान्ने बाइकवालालाई नै त्यत्रो 40-50 हजार खर्च हुने भन्ने कुरा आइसक्यो। 40-50 हजार रुपियाँ तपाईँले त्यत्तिकै खर्च गरिदिने भन्नुभयो, कति ठुलो दिल राख्नु भयो तपाईँले?
होइन अब यसो नि, किन अब बच्चाहरू यङ एजमा जसको पनि गल्ती हुन्छ, मैले पनि गरेको छु, तर उसको बुवा आर्मीमा रहेछ, मैले सक्दिनँ दाइ, मेरो स्यालेरी ढाल्नु सक्दिनँ दाइ प्लिज भने हात जोडेपछि होइन, सबैको अगाडि जोड्यो होइन, त्यो ठुलो एउटा चाहिँ मलाई के हो भने मलाई रायन खड्की बनाउनु ग्रुप हो नि त, त्यो हिसाबले अब म मेरो बुढीलाई कन्भिन्स गरेँ, यार यस्तो भयो, मैले एक्सिडेन्ट गरेँ भनिदिन्छु, अब के गर्ने, अब मैले एक्सिडेन्ट गरेँ भन्नु पऱ्यो नि त घरमा त, अरूलाई हान्ने भन्नु भएन नि त होइन।
हजुर हो है, त्यो त गल्ती हाम्रो केही थिएन,
छैन बिस्तारै स्पिडै थिएन, 10मा थियो, यतिको थियो त्यो होइन।
त्यही त यत्तिकै हो, हामी यसरी नै गइरहेको थियौँ, स्पिड थिएन,
अब भुक हानिदियो, अब के गर्ने, अब जान्छ 40,000 गयो, अब के गर्ने, फेरि डुक गरौँला, त्यही हो।
त्यही त है।
अस्ति तिमीले 14,000 त मलाई फेसबुकबाट कमाउनु दिएको थियो, अब त्यो यहाँ त्यसलाई युज गरेको छैन, मैले राखिरहेको छु होइन।
हजुर जे होस् अब त्यो जागिर खाने मान्छेको अलिकति समस्या है नेपालमा।
मेरो नातिहरूलाई बिग प्रब्लम छ, यो चाहिँ बिग प्रब्लम छ।
अब फेरि बच्चा बच्ची पनि त्यस्तै कि अब बाउको जागिर 30-40 हजारको स्यालेरी हुन्छ, अनि अब बाइक त्यसरी कुदाउँछ, हेर्नुहोस् त कसरी देखिहाल्यो, बाउको सम्पत्तिमा मोज गरे भने जस्तो त हो नि होइन?
अब त्यो बिचराहरूलाई पनि छ नि, अब आर्मीको मैले नै रोल खेलेको छु कि, आर्मीहरू जागिरमा हुन्छ, आमालाई हेप्छन्, आमाको माया हुन्छ, बच्चाहरू बिग्रिन्छ क्या। तर यो बच्चा त ठिक छ यार, जाँच रक्सी नखाने रहेछ, जाँच रक्सी नखाने रहेछ।
यो त सोझो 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 रहेछ कि, सोझो रहेछ, उसको जे होस् एउटा फरक
त्यसले त्यो बाबुले अब जिन्दगी मलाई उसको बाउ परिवारले बिर्सिँदैन ल, हो कि भन न।
बिर्सिँदैन बिर्सिँदैन हो।
मैले लास्ट रिस उठ्यो मलाई चाहिँ पावर नदेखा होइन, गल्तीको रियलाइज गर भनेर भने नि त मैले। यस्तै हो कि कहिले कहिले।